नमस्कार, योहो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रमुख दलका नेताहरूबीच सत्य निरूपण आयोगको पदाधिकारीबारे सहमति जुटेन, सजिलै हल हुने प्रधानमन्त्री ओलीको प्रतिक्रिया। सभामुख चयन प्रक्रिया चाँडो सुरु गर्न नेकपालाई काङ्ग्रेसको आग्रह। सभामुख उपसभामुख फरक दल र लिङ्गको आधारमा नभए नमान्ने चेतावनी। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीमा सैन्य संलग्नता नहुने अमेरिकाको प्रतिक्रिया। नेपालसँग भएको सम्झौताको दस्तावेज सार्वजनिक। युक्रेनका प्रधानमन्त्री ओलेक्सी गोन्चारुकद्वारा राजीनामाको घोषणा। राष्ट्रपतिसँगको विवादमा थप बहस नचाहेको प्रतिक्रिया। र शहीद स्मारक डिभिजन लिगमा मच्छिन्द्रको अपराजित यात्रामा लाग्यो पूर्णविराम। हिमालयन शेर्पा 2-0 ले विजयी। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी समस्या सजिलै हल हुने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको शीर्ष नेताहरूको बैठकमा प्रधानमन्त्री ओलीले सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कार्यलाई जटिल बनाइराख्न नहुने बताउनुभयो। उहाँकै भनाइलाई समर्थन गर्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पनि राजनीतिक विषय भएकाले यसलाई चाँडै हल गर्नुपर्ने बताएका छन्। देउवाले यो विषय राजनीतिक भएकाले चाँडो हल गर्नुपर्ने बताउनुभयो। बालुवाटारमा ऐन संशोधनमा सकारात्मक छलफल भए पनि आयोगका पदाधिकारी चयनका विषयमा भने सहमति जुट्न बाँकी रहेको सहभागी नेताहरूले बताएका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी आयोगहरू करिब एक वर्षदेखि पदाधिकारी विहीन रहेका छन्। आयोग गठनमा दलहरूबीच भागबन्डा मिल्न सकेको छैन। सत्य निरूपण सम्बन्धी कानुन समेत विवादित रहँदै आएको छ। विवादकै कारण अहिलेसम्म पीडितहरूको चित्त बुझ्ने गरी कानुन संशोधन समेत हुन सकेको छैन। नेपाली काङ्ग्रेसले सभामुख चयन प्रक्रिया चाँडो सुरु गर्न सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपालाई आग्रह गरेको छ। सानेपामा आज बसेको काङ्ग्रेस संसदीय दलको बैठकले 6 गते सुरु हुने भनिएको प्रतिनिधि सभा बैठकबाट नै सभामुख चयन प्रक्रिया सुरु गर्न आग्रह गरेको हो। काङ्ग्रेसले संविधान अनुसार सभामुख र उपसभामुखको चयन गर्न पनि नेकपालाई आग्रह गरेको छ। संविधानमा भएको व्यवस्था अनुसार फरक दल र फरक लिङ्गको आधारमा सभामुख र उपसभामुख चयन नभई मान्य नहुने चेतावनी काङ्ग्रेसले दिएको छ।
प्रतिनिधि सभा बैठक 4 महिनादेखि चाहिँ नि सुरु भउन सकेको छैन। राष्ट्रपतिले आह्वान गरेको पनि एक महिना पुगिसक्दाखेरि पनि प्रतिनिधि सभाको बैठक सुचारू हुन नसकेको हुनाले हामी चाहिँ तुरुन्त प्रतिनिधि सभाको बैठक सुचारू गर्नको लागि नेपाली काङ्ग्रेस संसदीय दलको बैठक माग गर्दछ, एउटा कुरा। दोस्रो कुरो चाहिँ नि अब जुन दिनबाट बैठक सुरु हुन्छ तुरुन्त पछि 6 गते भनेको छ, त्यो बैठकबाट नै सभामुखको निर्वाचनको प्रक्रिया, सभामुख चयन प्रक्रिया चाहिँ सुरु गर्नुपर्दछ भन्ने हाम्रो दोस्रो
पार्टी सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की रहेको समयमा भएको एमसीसी सम्झौता संसदबाट पारित हुनुपर्ने माग पनि काङ्ग्रेसले गरेको छ। सभापति देउवा र अन्य केन्द्रीय सदस्यहरूको नाम जोडेर गलत समाचार आयोगको प्रति ध्यानाकर्षण भएको भन्दै काङ्ग्रेसले एमसीसी सम्झौता पारित गर्न आग्रह गरेको छ।
लागि चाहिँ नि ठुलो सहयोग गर्दछ भन्ने नेपाली कङ्ग्रेसको विश्वास हो। त्यही अनुसार नै नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुँदाखेरि यो सम्झौतामा हस्ताक्षर गरिएको हो र त्यसको प्रति हामी चाहिँ पुनः प्रतिबद्ध छौँ र हामी सरकारलाई पनि आह्वान गर्दछौँ कि यही संसदबाट त्यो एमसीसी सम्बन्धी जुन चाहिँ नि संसदबाट अनुमोदन गराउनु पर्नेछ, यही संसदबाट छिटो, यही बैठकबाट छिटोभन्दा छिटो चाहिँ नि अनुमोदन गराउनु पर्दछ भन्ने पनि।
काङ्ग्रेसले राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार नउठाएका दलहरूलाई सहयोग गर्न पनि आग्रह गरेको छ।
संसदीय दलका नेता पाण्डेले राष्ट्रिय सभामा उम्मेद्वार नउठाएका दलहरूले काङ्ग्रेसलाई मतदान गरी सहयोग गर्न बैठकले आग्रह गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसभित्र विधान संशोधनको विषयलाई लिएर बढेको आन्तरिक विवाद हालसम्म पनि सम्बोधन हुन सकेको छैन। बरु विवादका कारण एकातिर महाधिवेशन तोकिएकै मितिमा गर्ने वा नगर्ने विवाद छ भने अर्कातिर उमेर हदलाई लिएर एक महिनादेखि अनसन बसेका विद्यार्थीको माग सम्बोधन हुन सकिरहेको छैन। एक रिपोर्ट।
जनताका मुद्दा र समसामयिक विषयलाई लिएर सरकारका कामकारबाही विरुद्ध आवाज उठाउनु पर्ने प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस यति बेला घर झगडामै व्यस्त छ। संस्थापन पक्षले विधान मिचेर महाधिवेशनको मिति सार्वजनिक गरेको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले बैठक बहिष्कार गर्दै आइरहेको छ। अर्कोतिर पार्टी भातृ संगठन नेवी संघका महामन्त्री कुन्दनराज काफ्ले पक्षका विद्यार्थी एक महिनादेखि सानेपामा अनसन बसेका छन्। नेवी संघको विधान 2027 को सातौं संशोधन कार्यान्वयन भई 32 वर्ष उमेर हद लागू भइसकेको छ। 32 वर्षभन्दा कम उमेरका नेतालाई मात्र नेतृत्व दिनुपर्ने उनीहरूको माग छ। उनीहरू आफ्ना माग पूरा नभए आमरण अनसन बस्ने चेतावनी दिन्छन्।
रिले अनसन त हाम्रो माग पुरा भएन भने रिले त आमरणमा कन्भर्ट हुन्छ। यो त बिचमा स्थगित हुने काहीँ कुनै कुरै छैन। हामीलाई यो 20 दिन 21 दिनको कुरा होइन, यो 200 दिन गए पनि 365 दिन नै गए पनि हामी हाम्रो माग पुरा नभएसम्म हामीलाई प्रत्येक कलेजबाट साथीहरू आइरहनु भएको छ, नयाँ नयाँ अनसनकारी साथीहरू थपिराख्नु भएको छ, यो एजेन्डामा सहमति जनाइराख्नु भएको छ। जसरी नेताहरूको समर्थन बढ्दै गएको छ त्यसै गरी विद्यार्थीहरूको नेवी सङ्घको पनि समर्थन यसमा बढ्दैछ। त्यसकारण यो रिले अनसन बिचमा टुक्रिँदैन, यो रिले अनसन हाम्रो माग पुरा नभएसम्म जारी रहन्छ।
11औं महाधिवेशनबाट 12औं महाधिवेशनमा जाँदै गर्दाखेरि विधानमा चाहिँ 32 वर्षको उमेर हद लागू गरियो र 32 वर्ष भन्दा अगाडिको मान्छेले मात्रै नेवी सङ्घको चाहिँ सदस्यता लिन पाउने भनेर पार्टीले व्यवस्था गर्यो। तर अनि त्यही विधानमा टेकेर हामीले चाहिँ 20वटा जिल्लाको अधिवेशन भइसकेको छ है। अनि त्यसपछि कयौँ नगरपालिकामा पनि त्यसको त्यही विधानमा टेकेर चाहिँ साथीहरूले चाहिँ नेतृत्व सम्हालिराख्नु भएको छ। त्यही विधानका कारणले बन्न लागेको मान्छे 33 वर्षको हुँदै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ पद पाउनु भएन होइन। तर आज आएर चाहिँ पार्टीले चाहिँ विधानको अपव्याख्या गरेर आफू अनुकूल व्याख्या गरेर 52 वर्षको मान्छेलाई चाहिँ पार्टी यो नेवी सङ्घको नेतृत्व दिँदै गर्दाखेरि हामी त्यसको विरुद्धमा र सिस्टमको लागि हाम्रो यो रिले अनसन हो।
अर्कातिर संस्थापन पक्षले विधान मिचेर कमिटी संख्या थप गरेको र बहुमतले जबरजस्ती निर्णय गरेको भन्दै वरिष्ठ नेता पौडेल पक्षका नेताहरूले छुट्टै भेला गरिरहेका छन्। एकातिर पार्टीभित्रको महाभारत, अर्कातिर भातृ संगठनको असन्तुष्टि सरकारलाई झकझक्याउने जिम्मेवारी पाएको कंग्रेस घर झगडामै अल्झिरहेको छ। अब पनि आन्तरिक विवाद समाधानतर्फ नलागे कंग्रेस धरापमा पर्न सक्ने विज्ञहरू बताउँछन्।
यो त कङ्ग्रेस पार्टीमा पनि देखिरहेछ, किनभने गुटबुद्धिको राजनीति पराकाष्ठमा छ है। मान्छेले आफ्नो भागभन्डा खोजिरहेछन्, गुटले भागभन्डा खोजिरहेछ अनि गुटका नेताहरू भागभन्डा खोजिरहेछ। भनेपछि त्यो भागभन्डाको राजनीतिले नेपाली काङ्ग्रेस कमजोर भएको छ।
गत चुनावमा अकल्पनीय पराजय बेहोरेपछि देशव्यापी अभियान गरेर आन्तरिक लोकतन्त्र मजबुत बनाउने बताइए पनि हालसम्म कंग्रेसभित्रको किचलो समाधान भएको छैन। यसले नेता कार्यकर्तामा मात्रै होइन, जनतामा समेत नकारात्मक सन्देश प्रवाह गरिरहेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठ र सञ्जय घिमिरेका साथ कान्ति नेउपाने, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भिडियो कन्फरेन्स हुने भएको छ। दुई समकक्षीबीच माघ 7 गते भिडियो कन्फरेन्स हुने प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। प्रधानमन्त्री सचिवालयले विषयवस्तुको टुङ्गो नलागेकाले बताए पनि दुई प्रधानमन्त्रीले विराटनगरमा निर्माण सम्पन्न भएको एकीकृत जाँच भन्सार बिन्दु आइसिपीको उद्घाटन गर्ने कार्यक्रम रहेको बुझिएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई लिएर नेपालमा विवाद चलिरहेका बेला अमेरिकाले यसमा कुनै पनि सैन्य संलग्नता नहुने बताएको छ।
काठमाडौँ स्थित अमेरिकी दूतावासले आज नेपालसँग भएको सम्झौताको दस्तावेज समेत सार्वजनिक गर्दै एमसीसीलाई कुनै पनि सैन्य रणनीतिसँग नजोड्न आग्रह गरेको हो। दूतावासले विभिन्न 10वटा बुँदामा एमसीसीबारे बुझाउने प्रयास गर्दै यो विशुद्ध नेपालको विकाससँग जोडिएको परियोजना भएको स्पष्टीकरण पारेको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालले विश्वविद्यालय र कलेजहरूलाई कृषिसँग जोडिनुपर्ने बताउनु भएको छ। संसदको दिगो विकास समिति बैठकमा आज सांसदहरूसँगको छलफलका क्रममा मन्त्री भुसालले विश्वविद्यालय तथा कलेजलाई कृषिसँग जोडिनुपर्ने धारणा राख्नुभयो। उहाँले नेपाली बजारमा कृषिको ठूलो जनशक्ति भए पनि त्यसलाई प्रयोग गर्न नसकेको स्वीकार गर्नुभयो। विश्वविद्यालय र कलेजको पढाइलाई कृषि कर्मसँग कसरी जोड्न सकिन्छ भन्नेमा समस्या रहेको उहाँको भनाइ छ।
भनाइ छ भने हाम्रो शिक्षालाई, हाम्रो युनिभर्सिटी र कलेजहरूको शिक्षालाई बरु कृषि कर्मसँग कसरी जोड्ने भन्नेमा हाम्रा समस्या छन्। किनभने बजारमा कृषिको बहुत धेरै ठुलो मेन पावर छ, तर हामीले त्यसलाई राम्ररी प्रयोग गर्न सकेका छैनौँ। हामी यसतर्फ अलिकति छलफल मात्रै भए पनि सुरु गर्दैछौँ।
मन्त्री भुसालले प्रोजेक्ट बनाउने भन्दा उत्पादन बनाउने विषयमा मन्त्रालय लागेको समेत बताउनुभयो। सम्पदा संरक्षण तथा पर्यटन प्रवर्धनमा योगदान गरेको भन्दै काठमाडौँमा 3 जना पत्रकारलाई सम्मान गरिएको छ। योहो टेलिभिजनका पत्रकार विक्रम श्रेष्ठ, कान्तिपुर राष्ट्रिय दैनिकका प्रशान्त माली र रातोपाटी अनलाइनका शम्भु दङ्गाललाई सकारात्मक सञ्चार पत्रकारिता पुरस्कारले सम्मान गरिएको हो। सकारात्मक विकास सञ्चार केन्द्र र बौद्धनाथ क्षेत्र विकास समितिको आयोजनामा ऐतिहासिक धार्मिक पर्यटकीय सम्पदाहरूको संरक्षण तथा प्रवर्धनमा योगदान गर्ने पत्रकारहरूलाई सम्मान गरिएको हो। कार्यक्रममा सम्पदा संरक्षणमा नागरिकको भूमिकाका सवालमा सहभागीहरूबीच अन्तर्क्रिया समेत गरिएको थियो। विश्वकै होचा व्यक्तिको रूपमा गिनिज बुकमा नाम लेखाएका खगेन्द्र थापा मगरको 27 वर्षको उमेरमा आज निधन भएको छ। उपचारको क्रममा पोखराको मणिपाल अस्पतालमा खगेन्द्रको निधन भएको हो। स्वास्थ्यमा 81 समस्या आएपछि उनलाई बिहिबार पोखरा स्थित मणिपाल अस्पतालमा भर्ना गरिएको थियो। मुटु, दम र निमोनियाका कारण उनको मृत्यु भएको बताइएको छ। खगेन्द्रको उचाइ 67 सेन्टिमिटर रहेको थियो। अब आर्थिक समाचार। युवा तथा साना व्यवसायी रोजगार कोषले हालसम्म 9.5 अर्ब रकम लगानी गरेको जानकारी दिएको छ। कोषले काठमाडौँमा आज पत्रकार सम्मेलन गरी 11 वर्षको अवधिमा 9 अर्ब 49 करोड लगानी गरी करिब 72,643 जना युवालाई रोजगार बनाएको दावी गरेको छ। वर्तमान सरकार गठन भए यता 37 करोड 96 लाख रुपैयाँ लगानी गरी 28,669 जनालाई रोजगार दिएको कोषको भनाइ छ।
करिब 72,643 जनालाई स्वरोजगार बनाइएको छ। त्यस्तै वर्तमान सरकार गठन भए यता 3 अर्ब 79 करोड 65 लाख लगानी गरी 28,669 जनालाई स्वरोजगार बनाइएको छ।
कोषको उद्देश्य अनुरूप कर्जा लगानी नगर्ने, कर्जाको दुरुपयोग गर्ने जस्तालाई कानुनी रूपमा कारबाही अगाडि बढाएको पनि कोषले बताएको छ। कोषको स्थापना 2065 सालमा भएको थियो। लामो समयपछि वृद्धिको बाटो समातिरहेको सेयर बजार परिसूचक मापक नेप्सेले 1300 बिन्दु पार गरेको छ। साताको अन्तिम दिन बजार 26 अङ्कले बढ्दा नेप्से वर्षकै उच्च बिन्दुमा 1321 नजिक आइपुगेको छ। एक रिपोर्ट।
यस साता नेपाल स्टक एक्सचेन्ज नेप्सेको कारोबारमा उल्लेख्य सुधार देखिएको छ।
सातामा 192 कम्पनीको 6 अर्ब 67 करोड 20 लाख 61 हजार 337 रुपैयाँ बराबरको 2 करोड 11 लाख 97 हजार 468 कित्ता सेयर कारोबार भएको हो। गत साता 188 कम्पनीको 4 अर्ब 22 करोड 55 लाख 64 हजार 239 रुपैयाँ बराबरको 1 करोड 46 लाख 82 हजार 397 कित्ता सेयर कारोबार भएका थिए। साताको पहिलो दिन आइतबार 1213.12 को बिन्दुबाट सुरु भएको बजार दिनभर उकालो लाग्दै अन्तिम समयमा 40.6 अङ्कले बढेर 1255.72 को बिन्दुमा आएर कारोबार बन्द भएको थियो। त्यस्तै सोमबार 17.15 अङ्कले बढेको नेप्से मंगलबार भने 7.49 अङ्कले घटेको देखिन्छ। साताको चौथो दिन बुधबार फेरि बजारमा उत्साह देखिएको थियो। यस दिन 20.85 अङ्कले बढेको बजार साताको अन्तिम दिन पनि 26 अङ्कले बढेर 1310.23 को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। नेप्से परिसूचक पहिलो दिनको तुलनामा साताको अन्तिम दिन 54.51 अङ्कले बढेर 1310.23 अङ्कको बिन्दुमा आइपुगेको हो। साताभरि सेयर बजार सकारात्मक रहँदा कारोबारमा आएका 12वटै उपसूचक बढेका छन्। सातामा सबैभन्दा बढी प्रभाव जीवन बीमा समूहमा परेको छ। जीवन बीमा 324.05 अङ्कले बढेको छ। यस्तै व्यापार 157.13, निर्जीवन बीमा समूह 139.55, विकास बैंक 90.48, होटल समूह 89.01 र जलविद्युत समूह 80.76 अङ्कले बढेको छ। यस साता एक कम्पनीको हकप्रद सेयर मात्रै नेप्सेमा सूचीकृत भएको छ। हकप्रद सेयर सूचीकृत गर्नेमा सिर्जना फाइनेन्सको 27,64,692 कित्ता रहेको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका प्रधानमन्त्री ओलेक्सी गोन्चारुकले राजीनामाको घोषणा गरेका छन्। राष्ट्रपति भोलोडोमायर जेलेन्स्कीको आलोचना गरेको अडियो रेकर्ड सार्वजनिक भएपछि प्रधानमन्त्री गोन्चारुकले राजीनामाको घोषणा गरेका हुन्। आफू र राष्ट्रपतिबीच विवाद भएकाले थप बहस नहोस् भन्ने उद्देश्यले राजीनामा दिने घोषणा गरेको उनले बताएका छन्। आर्थिक विषयलाई लिएर उनले राष्ट्रपतिको आलोचना गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सार्वजनिक भएको अडियो बनावटी भएको र राष्ट्रपतिप्रति आफ्नो सम्मान गिराउने नियत रहेको उनको भनाइ छ। गोन्चारुकले सन् 2019 अगस्तमा प्रधानमन्त्रीको पद सम्हालेका थिए। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शीर्ष स्थानको मच्छिन्द्र फुटबल क्लब पराजित भएको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा मच्छिन्द्र हिमालयन शेर्पा क्लबसँग 2-0 गोलान्तरले पराजित भयो। लिगमा पहिलो हारसँगै मच्छिन्द्रको अपराजित यात्रामा समेत पूर्णविराम लागेको छ। शेर्पासँगको हारसँगै मच्छिन्द्रको उपाधि होडमा धक्का लागेको छ। बल पोजिसनमा पकड जमाए पनि मच्छिन्द्रले पहिलो मिनेटमै गोल खान पुग्यो। खेलको पहिलो मिनेटमा पिटर सेगुनले आत्मघाती गोल गरेपछि शेर्पाले 1-0 को अग्रता बनायो। त्यसपछि खेलको 20औं मिनेटमा विजय श्रेष्ठले गोल गर्दै शेर्पालाई 2-0 को जित दिलाए। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। प्रमुख दलका नेताहरूबीच सत्यनिरूपण आयोगको पदाधिकारीबारे सहमति जुटेन, सजिलै हल हुने प्रधानमन्त्री ओलीको प्रतिक्रिया।
सभामुख चयन प्रक्रिया चाँडो सुरु गर्न नेकपालाई काङ्ग्रेसको आग्रह। सभामुख उपसभामुख फरक दल र लिङ्गको आधारमा नभए नमान्ने चेतावनी। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीमा सैन्य संलग्नता नहुने अमेरिकाको प्रतिक्रिया। नेपालसँग भएको सम्झौताको दस्तावेज सार्वजनिक। युक्रेनका प्रधानमन्त्री ओलेक्सी गोन्चारुकद्वारा राजीनामाको घोषणा। राष्ट्रपतिसँगको विवादमा थप बहस नचाहेको प्रतिक्रिया। र शहीद स्मारक ए डिभिजन लिगमा मच्छिन्द्रको अपराजित यात्रामा लाग्यो पूर्णविराम। हिमालयन शेर्पासँग 2-0ले पराजित। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।